यतिखेर हाम्रो बेसमा वरिष्ठ अधिवक्ता एवं डीएलएका पूर्व अध्यक्ष यदुनाथ खनाल हुनुहुन्छ। खनालजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
नमस्कार, गुड मर्निङ।
नेपाली कांग्रेसको आन्तरिक विवाद फेरि कानुनी जटिलतामा फस्यो। यो चाहिँ सर्वोच्च अदालतको पूर्ण इजलासमा प्रवेश गरेको छ। यसको आधिकारिकताको विषयलाई तपाईँले कसरी हेर्नु भएको छ? यो कुन तथ्य कुन आधारमा टेकेर यसलाई फेरि बिउत्याइयो?
न्याय प्रशासन ऐन 2073 मा पुनरावलोकन सम्बन्धी व्यवस्था छ। अर्थात् कुनै अदालतबाट फैसला भइसकेपछि सर्वोच्च अदालतको फैसलामा दुईटा अवस्थामा पुनरावलोकन गरेर हेर्न सकिन्छ भन्ने व्यवस्था छ दफा 11 को 2 मा। पहिलो अवस्था भनेको मुद्दामा भएको इन्साफमा तात्विक असर पर्ने किसिमको कुनै प्रमाण रहेको तथ्य मुद्दाको किनारा भएपछि फेला पर्यो, त्यस्तो अवस्थामा भन्छ एउटा प्रमाण फेला पर्यो फैसला भइसकेपछि तात्विक असर पर्ने। दोस्रो भन्छ सर्वोच्च अदालतमा स्थापित नजिर वा कानुनी सिद्धान्तको प्रतिकूल फैसला भयो भन्ने हेर्ने भन्छ दोस्रो। त्यसमध्ये अहिले सर्वोच्च अदालतले पुनरावलोकनको आदेशमा एउटा आधार लिएको छ कि न्याय प्रशासन ऐन 2073 को दफा 11 को 2 को ख, अर्थात् कानुनी सिद्धान्त सर्वोच्च अदालत स्थापित नजिर र कानुनी सिद्धान्तको प्रतिकूल फैसला भयो भन्छ। त्यो प्रतिकूल फैसला भयो भनेर नजिर सिद्धान्त पनि कोड गर्नुपर्छ आदेशमा। त्यो आदेश अनुसार नजिर सिद्धान्त कोड गरेर दुईटा नजिर उल्लेख गरेको छ कि सुनवाईको मौका दिएन भन्ने नजिर छन् दुईटै, निर्णय नम्बर 8663 एउटा, निर्णय नम्बर 8871 एउटा, त्यो आदेशमा कोड गरेको छ। यी दुईटै नजिरहरू सुनवाईसँग सम्बन्धित छन्। अब अर्थात् एउटा नजिर 8663 को नजिर पूर्णिलासको नजिर छ, जो वीरबहादुर राउत अहिर भन्ने प्रहरीमा हुनुहुन्थ्यो, उहाँलाई प्रहरीबाट सेवाबाट बर्खास्त गर्यो। बर्खास्त गर्दाखेरि सुनवाईको मौका दिएन, जागिरबाट निकालिदियो भने दिनुपर्छ भन्ने व्याख्या भएको हो यो विषयवस्तु भने।
व्यक्ति र पार्टीकोमा चाहिँ अलिकति फरक हुन्छ वा चाहिँ एउटै एउटै हुन्छ नजिर?
यस फरक हुन्छ बिल्कुलै। हेर्नुहोस्, बिल्कुलै म आउँछु। अर्को नजिर पनि त्यस्तै छ कि मालपोत कार्यालयले एउटा गरेको जग्गा धनीलाई अर्को नजिरमा जग्गा धनीको श्रेष्ठता नै बदर गर्दा त्यसलाई सुनवाईको मौका नदिकन जग्गाको श्रेष्ठै बदर गर्न पाइँदैन भन्ने अर्को सुनवाईको सम्बन्धी दुईटा नजिरलाई लिएर अहिले निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 बमोजिम गरेको निर्णयलाई सुनवाईको मौका दिएन भन्नु यो चाहिँ के अरे हात्तीले चाहिँ हात्तीको कान कत्रो रहेछ भने कसैले सोध्नु भयो नाङ्लो नाङ्लो जत्रो रहेछ भनेर तर्क गर्नु सिवाय अरू होइन। हेर्नुहोस्, दफा 51मा यो विविध शीर्षक परिच्छेद 10 को विविध शीर्षक अन्तर्गत दफा 51 छ। दफा 51 भनेको जानकारी दिनुपर्ने हो। दलले आफ्नो नाम, विधान, नियम, छाप, झन्डा वा चिन्ह भएको परिवर्तन वा संशोधन अथवा पदाधिकारीको हेरफेर आयोगले तोके बमोजिमको अन्य विषयको जानकारी चाहिँ एक दिनभित्र दिनुपर्छ भन्ने कानुनी व्यवस्था बमोजिम जानकारी दिएको हो। यो राजनीतिक दल सम्बन्धी विवाद, यो जुन दलको मान्यता सम्बन्धी विवादको निरूपण गरेको होइन। राजनीतिक दलको मान्यता सम्बन्धी विवादको निरूपण गर्ने भनेको राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 43, 44, 45, 46 हुनुपर्छ, हुन्छ। तर यो राजनीतिक दल सम्बन्धी विवाद होइन। राजनीतिक दल भनेको त नेपाली काङ्ग्रेसै हो, विधान त्यही नै हो। त्यो विधानभित्र गएर बसेर गरेको काम कारबाहीहरूको बाट यदि त्यसमा पदाधिकारीको हेरफेर भयो भने जानकारी दिनुपर्छ भन्ने दफा 51 को मनसाय हो, the will of the legislature.
यो पुनरावलोकनका लागि निस्सा दिनु भनेको चाहिँ अघिल्लो फैसला गलतै थियो भन्ने सङ्केत हो वा चाहिँ केवल सुनवाईको लागि मात्रै ढोका खोल्या हो? यसलाई कसरी हेर्ने?
यो होइन होइन होइन, अघिल्लो फैसला गलतै हुँदैन, त्यसरी भनिँदैन। हेर्नुहोस्, अहिलेसम्म निर्वाचन आयोगले गरेको निर्णय पनि यथावत छ, सर्वोच्च अदालतको संयुक्त इजलासले यस अगाडि गरेको फैसला पनि यथावत छ। खालि विचारणीय छ अथवा निस्सा अनुमति दिएको कारणले अब हामी हेर्छौँ भनेको कारणले त्यो डिभिजन बेन्चको संयुक्त इजलासको फैसला उल्टियो भन्ने अर्थ गरेर हेर्नुहोस्, त्यो फैसलै उल्टियो जस्तो ठानेर बडो खुसियाली नाराबाजी भइराखेका छन्, त्यो गलत हो।
अब
कानुनी आधार त्यस्तो होइन कि फैसला अहिले यथावत, त्यो फैसला बदर भइ नसक्दै बदर भएछ र
पुनरावलोकनमा जाँदाखेरि नयाँ प्रमाणहरू होइन, नयाँ प्रमाणहरू पुनरावलोकनमा जाँदा नयाँ प्रमाण नयाँ तथ्य हेर्छ अदालतले वा अघिल्लै फैसलामा भएको कानुनी त्रुटिलाई परीक्षण गर्छ वा चाहिँ ती तथ्य प्रमाणहरूलाई मात्र हेर्छ?
होइन। पहिला न्याय प्रशासन ऐन 2048 हुँदाखेरिमा त्यसको दफा 13 मा थियो। हेर्नुहोस्, अनुमति दिएपछि जुन आधारमा अनुमति दिएको छ त्यही आधारले त्यही नजिरले मात्र हेर्ने भन्ने थियो। अहिले न्याय प्रशासन ऐन 73 आइसके पछाडि मुद्दा ओपन चाहिँ हुन्छ, मुद्दा ओपन हुन्छ।
ए
त्यो नजिर दुईटा नजिरको मात्रै आधारले हेर्न पर्छ है, जुन आधार निश्चय दिएको थियो पहिला त्यो मात्रै बाहिर जान पाइँदैन भन्ने थियो पहिला न्याय प्रशासन ऐन 2048 को दफा 11मा। अहिले न्याय प्रशासन ऐन 2073मा चाहिँ त्यो व्यवस्था त्यसैले हेर्नुपर्छ भन्ने नभइकन ओपन छ। ओपन चाहिँ अब मुद्दा ओपन भयो भन्ने हो, अर्थ लाग्छ ऐनले। तर आधार निस्सा दिने आधार चाहिँ निकै कमजोर छ, हेर्नुहोस् निकै कमजोर छ। अन्य चर्चा परिचर्चा अन्य कुरा नभइकन सुनवाईको मौका नदिएको भन्ने आधारले मात्रै निस्सा दिँदा यसमा मान्य न्यायाधीशहरूको परिपक्वता अर्थात् सर्वोच्च अदालतले दिने अनुमतिको निस्सा यति कमजोर हुनुहुन्थेन क्या। निश्चय दिने हो भने राम्रैसँग कानुनको व्याख्या गरेर अन्य कुराहरूको पनि उल्लेख गरेर दिएको भए हुन्थ्यो। त्यही सुनवाई दिएर सुनवाई दिनै पर्दैन दफा 51 अनुसार।
यदि पुनरावलोकनमा अघिल्लो फैसला उल्टियो भने हाल आधिकारिकता पाएको पक्षको राजनीतिक र कानुनी हैसियत चाहिँ के हुन्छ? यो त अदालतको मुद्दा त जे पनि हुन सक्छ नि त, होइन?
होइन ठिक छ, त्यसमा त हुनसक्छ। भोलि मुद्दा उल्टियो भने यो जुन विशेष महाधिवेशनको औचित्य समाप्त हुने काम होला गरिएला र यसभन्दा अगाडि विशेष महाधिवेशनको पदाधिकारीहरूले गरेका निर्णयहरू, जस्तो यसभन्दा अगाडि निर्वाचन भयो नि फागुन 21 गते राष्ट्रिय निर्वाचन, त्यसमा ती निर्वाचन उम्मेदवार दिने काम त सबै गगन थापा सभापतिले गर्नुभयो नि, भने उहाँले दिएको पनि त काम के हुने हो, भइसक्यो।
हो हो
अब त्यो अवैध भयो, महाधिवेशन नै अवैध, विशेष महाधिवेशन नै अवैध भन्ने भयो भने अहिलेसम्म गरेका हेर्नुहोस् राजनीतिक दलको नेताको हैसियतले अहिलेसम्म गरेका कामहरू शून्य हुन्छन् त?
ए सबै कामहरू
हुँदैनन् नि, हेर्नुहोस् हुनै सक्दैन हेर्नुहोस्। त्यसैले मैले हिजो कहीँ कतै देखाएको थिएँ पूर्व निर्वाचन आयुक्तको एउटा भनाइ, फागुन 21 गते भएको निर्वाचन बदर हुनुपर्छ अब त्यसो हो भने त भनेर लेख्नु भएको छ, हेर्नु होला है, उहाँले कहीँ कतै लेख्नु भएको देखाएको छु मैले, कहीँ कतै आइराखेको छ भने प्रश्न उठ्न सक्छ।
हो हो।
भने यसभन्दा अगाडि भएका काम कारबाहीहरू अथवा निर्णयहरू, पार्टीले गरेका कुराहरू, ती कुराहरूलाई अवैध हुने अथवा ती कुराहरूलाई टुङ्गो पुगिसकेका कुराहरूलाई के गर्ने भन्ने कुराको प्रश्न यहाँ उठाउन पाइँदैन।
यसको मतलब अहिले आधिकारिकता विवादको फैसला उल्टियो भने गगन थापाले जति पनि काम कारवाही गर्नुभयो विशेष महाधिवेशनपछि हुँदाहुँदा सांसदका पदहरू समेत जान सक्ने स्थिति हुन्छ त्यसो हो भने, होइन?
अब प्रश्न उठ्न सक्छ, ऊ त अवैध, विशेष महाधिवेशन अवैध भनियो भने विशेष महाधिवेशनबाट निर्वाचन आयोगले गरेको त्यही निर्वाचन आयोगको निर्णयअनुसार वैध भएको गगन थापा, त्यही निर्वाचन आयोगले गरेको फागुन 21 को राष्ट्रिय निर्वाचन नै अवैध हुन सक्छ नि, के हुन्छ देशको स्थिति हेर्नुहोस्। त्यसैले यति कमजोर होइन हेर्नुहोस्, यसरी सामान्य रूपबाट अरूको जस्तो होइन। राजनीतिक दल सम्बन्धी विषयवस्तुमा संविधानले प्रत्याभूत गरेका छ हेर्नुहोस्, संविधानको धारा 269 मा होइन राजनीतिक दलको गठन, दर्ता र सञ्चालनका कुराहरू छन्। यो विशेष अवस्था थियो, यो अरू मुद्दा जस्तो कुनै कर्मचारीको जागिर खोसिएको, मालपोतले श्रेष्ठता अद्यावधि गरेर जानकारी नदिएको विषयवस्तुका नजिरहरू राजनीतिक दल सम्बन्धी सन्दर्भमा उल्लेख गरेर पुनरावलोकन गर्ने जुन आधार ग्रहण गरिएको छ त्यो गर्नुहुन्थेन। यसले के छ भने हेर्नुहोस्, धेरै महत्त्वपूर्ण उहरू चुक्ता गर्नुपर्ने हुनसक्छ हेर्नुहोस्, राज्यको तर्फबाट हेर्नुहोस्, यो मुद्दा उल्टियो भने धेरै धेरै अरू विषयहरू उठ्न सक्छन् भोलि भन्ने प्रश्नहरू आइरहेका छन्।
अब एउटा कुरा के छ भने यो मुद्दा आन्तरिक नेपाली कङ्ग्रेसको आन्तरिक विवाद मात्र नभई नेपालको दलीय लोकतन्त्र र राजनैतिक दलको वैधानिकतासँग अदालतसँग जोडिएको एउटा संवैधानिक प्रश्नका रूपमा पनि धेरैले हेरेका छन्। दल आफू मिल्न नसक्ने, अदालतको ढोका ढकढक्याउने, अदालतले एउटा डिसिजन गरिदिने, त्यसपछि छिन्नभिन्न हुने।
हो
अब यसको नजिर चाहिँ भोलि के हुन सक्छ त्यसो हो भने?
होइन, वास्तवमा यो विषयवस्तु तपाईँले उठाउनु भएको विषयवस्तु महत्त्वपूर्ण विषयवस्तु छ, यो चाहिँ आउनुहुन्थेन हेर्नुहोस्।
कति 8 दशकै भएछ नि त नेपाली कङ्ग्रेस स्थापना त, होइन?
यसरी राजनीतिक
2003 सालदेखि आजसम्म आइसक्यो।
हो यति लामो पुरानो ऐतिहासिक लोकतान्त्रिक पार्टीले का नेताहरूको बिचमा यसरी छिन्नभिन्न भएर यस्ता मुद्दाहरू अदालतमा लगेर विषयवस्तु बनाएर अदालतबाट चाहिँ जिन्दाबाद मुर्दाबादका नारा लगाएर यो हिँड्नुपर्ने अवस्थाको आउनुहुन्थेन। यो लज्जास्पद छ हेर्नुहोस्। यसै लोकतान्त्रिक आन्दोलन नै एउटा असर पर्ने अवस्था देखिन्छ यसले। त्यसैले अहिले पनि हेर्नुहोस्, केही बिग्रिएको छैन होइन।
सभापतिलाई त चुनदेवीमा सभापतिकै हैसियतमा राखियो नि त, होइन? देउबाजीलाई इतर पक्षले
त्यो गलत हो, त्यो गलत हो हेर्नुहोस्, त्यो गलत हो, त्यसरी हुँदैन।
प्लेट सभापति थियो।
अहिलेसम्म सर्वोच्च अदालतको फैसला उल्टिया छैन नि।
तर उहाँहरूले त के दाबी गर्नु भएको छ भने अब विचाराधीन
निस्साको अनुमति दिँदैमा उल्टियो, फैसले भयो, भन्ने आधार टेकेर हेर्नुहोस् त, अदालतमा मुद्दा विचार दिन्छ त अदालतको अवहेलना पनि हुन्छ।
विचाराधीन मुद्दा।
हेर्नुहोस्, त्यस्तो हो भनेर हेर्नुहोस्, अदालतमा विचाराधीन मुद्दा छ नि, अनुमति दिएको छ, निष्ठा अनुमति निष्ठा दिएको छ भन्दैमा हेर्नुहोस् है, विशेष महाधिवेशनको औचित्यलाई समाप्त पारेर पुरानै सभापति म हुँ भनेर नेम प्लेट राख्ने काम पनि राम्रो होइन, शोभनीय हुँदैन। हेर्नुहोस्, त्यस्ता विज्ञ नेताहरूले त्यस्तो कुराहरूबाट अलिक टाढै बस्नुपर्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।